हुन्छ, आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ, हेर्नेछौँ। जसरी हामीले सिक्ने कुराहरूलाई फोकस गरेर हुन्छौँ प्रायः, त्यो कारणले आज फेरि हामी परमेश्वरको वचनद्वारा सिक्छौँ, किनभने घरमा के खान्छ चाहिँ एक्ज्याक्टली हामीलाई के गर्नुपर्ने रहेछ हाम्रो भनेर चाहिँ हामीले त्यो कुरालाई सिक्न जरुरी हुन्छ। त्यो कारणले आज परमेश्वरले तपाईँलाई दिएको वचनअनुसार हामी हेरौँ। पहिलो सामुएलको पुस्तकमा जाउँ गएला फटाफट, अनि एक अध्यायको लगभग हामी 10 पदलाई पढ्नेछौँ अनि 17 पदलाई पढ्नेछौँ। पहिला हामी 10लाई पढौँ, 10लाई पढेर सकेपछि फेरि अर्कोले 17 पढ्दा हुन्छ। त्यसरी पालो पालो पढ्नुभयो भने राम्रो हुन्छ है। ल, पहिलो सामुएल 1 हामी 10 अनि 17 पढ्नुहोस् त, हेर्नुहोस् है त के लेखेको छ।
1:10। 1:10। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्।
हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुमा के चढाइन अरे? प्रार्थना चढाइन्। ल हेर्नुहोस्, जब आज हामी परमेश्वरको उपस्थितिमा बस्न थाल्छौँ, हामीले के गर्नुपर्छ नि त? नम्बर वानमा प्रार्थना। प्रार्थना भनेको के हो थाहा वास्तवमा तपाईँहरूले आफ्नो मनको कुरा परमेश्वरलाई भन्नु हो। अनि धेरै जस्तो हामी कस्तो हुन्छ भने त कतिपल्ट हामी चाहिँ यसरी बुझ्नुहोस् कि अब आजको वचनको टपिक कसरी छ भन्दा, आफ्नो अवस्थासँग सम्झौता नगर्नुहोस् तर प्रार्थना गर्नुहोस्। आमेन। अब आफ्नो अवस्थासँग सम्झौता नगर्नु भनेको के हो त वास्तवमा भन्दा, कतिपटक सिचुएसन कस्तो आउँछ भन्दा हामीलाई प्रार्थना गर्न नमिल्ने माहौल त्यहाँ चाहिँ क्रिएट हुन्छ। त्यस्तो अवस्थामा पनि हामी के प्रार्थना गर्न तयार छौँ त भन्ने कुरा। जस्तै मैले परमेश्वरलाई भने, प्रभु म प्रार्थना, प्रभुले मलाई ठिक छ तैँले प्रार्थना गर्नुपर्छ दिनमा, तैँले पनि अब 6 देखि 8 घन्टा त ममा आउनुपर्छ। ल ठिक छ प्रभु, नर्मल कुरा हो, ओके भनिदिएँ। जब ओके भनेपछि मेरो माइन्डमा अर्को कुरा के खेल्यो त, शैतानले हालेको कुरो के, केटो फसिस् त, अब किन फसिने हो र अनि त घरमा हुँदा त गर्छस्, यात्रामा जानु पऱ्यो नि क्यार्छस्, कहिले कहिले त 3-4 दिनको यात्रा हुन्छ, त्यो बेला त कसरी प्रार्थना गर्छस् अब भनेर चाहिँ त्यहाँनिर अलिकति चाहिँ अब दुष्ट आत्माले फसाउने काम चाहिँ गरिरहेको थियो। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यात्रामा होस्, चाहे म बसमा यात्रा गरौँ, चाहे म ट्रेनमा यात्रा गरौँ, चाहे म फ्लाइटमा यात्रा गरौँ, चाहे म जेसुकैमा यात्रा गरौँ, मेरो प्रार्थनाको समय कति हो त्यति प्रार्थना चाहिँ जतिसुकै मेरो अगाडि स्पिकर ल्याएर ढाइँ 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 बजाइदिए पनि मलाई त्यो कुरा मतलब हुँदैन। आनन्दताले मैले 6 घन्टादेखि 8 घन्टा प्रभुमा मैले मजाले गुजार्न सकिरहेको हुन्छु। अझ हामी त नाइट बसमा गयो भने रातभरि प्रार्थना रहन्छ बसमा, निन्द्रा लागेर सुत्यो, नत्र रात किन यतिकै टोलाएर भन त, बरु प्रार्थना गर। अनि प्रार्थना गर्यो। मैले भन्न खोजेको कुरो के छ भन्दा, हामी जहाँसुकै भए पनि, जुनसुकै अवस्थामा भए पनि प्रार्थना हाम्रो जीवनको हिस्सा हुनुपर्छ। आमेन। तपाईँले प्रार्थनालाई साथी बनाउनुपर्छ। यसरी बुझ्नुहोस्, प्रार्थना तपाईँको के हुनुपर्छ अरे? साथी। सबैले भन्नुहोस् त, प्रार्थना मेरो साथी हुनुपर्ने रहेछ।
साथी हुनुपर्छ।
जब प्रार्थनालाई तपाईँले साथी बनाउनुहुन्छ नि, तपाईँलाई बल्ल प्रार्थना गर्न मन लाग्छ। हामीले प्रार्थनालाई नर्मल्ली मेन कुरो एकजना पास्टरले भनिदिनुहुन्थ्यो, प्रार्थना नगर्नु भनेको पाप गर्नु पनि हो अरे। प्रार्थना नगर्नु भनेको के अरे? पाप गर्नु हो। किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँको पाइला बिस्तारै बिस्तारै पापतिर चिप्लिँदै जान्छ। अनि हामी प्रार्थना गरेन भने हाम्रो आत्मा तेल लिन जान्छ। फेरि आत्मा तेल लिन गयो भने के हुन्छ भने भुइँमा पोखिन्छ तेल, अनि त्यसपछि सकियो, मान्छे चिप्लेर लड्न बाहेक केही उपाय हुँदैन। त्यो कारणले प्रार्थनालाई हामीले प्राथमिकता दिनु। यहाँनिर के भयो भन्नुहुन्छ भने हन्नालाई चाहिँ एकदमै गाह्रो भएको अवस्था थियो। उसको सौताले चाहिँ छोरछोरी पाएको, हन्नाले नपाएको। मलाई पनि चाहियो छोरा, मलाई पनि चाहियो बुढालाई भन्दा, मैले तिम्रो कोख बन्द गरेँ आएर मलाई भन्नलाई हाँ भनेर बुढाले थर्केर त यहाँनिर उसले चाहिँ एकदम रोएर प्रभुसँग गएर, प्रभु तपाईँले मलाई दिन पर्यो, तपाईँले मलाई दिन पर्यो भनेर जब उसले प्रार्थना गर्ने, 17 पदमा के भयो पढ्नुहोस् त। 1:17।
एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्।
आमेन। ल हेर्नुहोस्, एलीले जब यो शब्द रिलिज गरे नि, सामुएल जन्मियो क्या त्यहाँनिर। आमेन। अब यहाँनिर हामीले हेऱ्यौँ भने तपाईँले त राम्रोसँग पढ्नु भयो भने त्यहाँनिर जब यिनले प्रार्थना गरेको छन् नि, एलीले आएर ए मातेको स्त्री रौसी खाएर आएर चाहिँ मोटर चलाउँछ, त्यो लात लाउन तँलाई खानालाई भनेर भनिरहेछन्। ए हजुर मैले रौसी खाएको होइन, मेरो पीडा नै त्यतै छ, त्यही भएर म रोएको भनेर उसले चाहिँ भन्छ। भन्न खोजेको उसले प्रार्थना कस्तो तरिकाले गरिरहेछ। अब मन्दिरमा त्यहाँ पण्डित छ, पण्डित गएर त्यसरी प्रार्थना गर्नु त हुन्छ नि। हामी कतिपटक आज म पाहुनाको घरमा गएको छु, अलिकति प्रार्थना गर्न चाहिँ अब महल नमिला जस्तो छ। हामी के गर्छौँ भन्दा हाम्रो त्यो अवस्थासँग हामी सम्झौता गरेर हुन्छौँ। रातभरि सुतिनँ यार, 1 बज्यो 2 बज्यो, अब त 3 बज्यो, अब त बिहान उठेर खै प्रार्थना गरिन्न क्या। अनि बिहान उठ्नुहुन्छ 9 बजे, अब त्यसपछि पनि प्रार्थना छैन। यो तपाईँको कमी कमजोरी हो। जब हामी परमेश्वरमा सिरियस हुन्छौँ नि, केही जस्तो पनि लाउँदैन हामीलाई त। प्रार्थनालाई प्राथमिकता दिनु भयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ। प्रार्थना छैन, बिहान उठ्यो, बिहान उठेको छ, अब कहाँ के छ खोताल्ने हेर्ने, घर बढाल्न थाल्ने है। राति नै बढाल्न सोध्नुहोस् न, कति हुन्छ फेरि राति त बढाल्नु हुन्न अरे नि, घरको सह जान्छ अरे। त्यो सह अरूको जाला, हाम्रो जाँदैन। हामी राति घर बढालेर बस्यौँ भने त बिहान उठेर मजाले प्रार्थना गर्नु। जहाँ जुन घर सफा हुन्छ नि राति झन् तपाईँको के थाहा तपाईँहरूलाई, राति कतिजनाले भाँडा यत्तिकै छोडेर सुतिरहेको हुन्छ। त्यो घरमा भाँडा छोड्ने, चुलोहरूलाई फोहोर राख्ने, कोठा फोहोर राख्ने, जे पनि सामान छन् खाटका नथन्काइकन भुइँमा फाल्ने अनि सुत्ने, यो अल्छीको ढ्याकहरू हुन्। जब घर फोहोर हुन्छ नि, तपाईँले जति प्रार्थना गरे नि त्यहाँ तपाईँलाई शान्ति महसुसै हुन्न, स्वर्गदूतै हुन्न नि त्यहाँ। स्वर्गदूतलाई फोहोर मन पर्दैन, सरसफाइ चाहिन्छ तिनीहरूलाई त। बात बात गर्ने, ए गर्ने, ए गर्ने। रातिको समयमा नै, अझ मैले भन्थेँ रातिको समयमा स्वर्गदूतहरू घुम्ने काम गर्छन् क्या, झन् परमेश्वरको आत्मा डुलिरहेको हुन्छ। रातिको समय सरसफाइ गरेर सुत्ने, बिहान उठेर मजाले प्रार्थना गर्ने हो। अनि प्रार्थना गर्दाखेरि हामीलाई धेरै लङ टाइम पनि गर्नु परेन के प्रार्थना। बिहान उठ्ने 15 मिनट, दुईवटा तिनवटा भजन गायो भने 15 मिनट गयो। अनि आफ्नो कुरालाई प्रभु यो प्रभु त्यो प्रभु यो प्रभु त्यो भन्दा 15 मिनट जान्छ, छिमेकीको बटुल त 15 मिनट गयो, आधा घन्टा गयो। 15 मिनट अन्य भाषा रे खा डा मा से खे हो लो बो, 15 मिनट 45 मिनट भयो। 15 मिनट बाइबल पढ्ने, किनभने तपाईँले अब प्रभुसँग बोल्नुभयो, बोल्नु, अब प्रभु पनि तपाईँसँग बोल्नु पऱ्यो। बाइबल तपाईँले पढ्नु भनेको परमेश्वर तपाईँसँग बोल्नु हो। कति मान्छेले चाहिँ अरूहरूको वचन सुन्ने काम मात्रै गरेर आउँछ, सुन्ने काम मात्रै होइन क्या, आफूले पढ्ने काम नै गर्नु पऱ्यो। आफै बाइबल पढ्ने, बरु आफूलाई पढ्न मन लाग्दैन अडियो बाइबल लाएर बरु प्ले गर्ने, सुन्ने अडियो बाइबल, तर बाइबल आफूले पढ्ने, खालि अरूहरूको वचन मात्रै सुन्ने हाम्रो कतिपटक त्यो पनि हुन्छ फेरि धारणा। आफैले पनि बाइबल पढ्नुपर्छ, किनभने आफै बाइबल पढ्दै गर्दा परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यो कुरा पनि हामीले अर्ध कति गयो, 1 घन्टा गएन मजाले, 15 मिनट तपाईँको आराधनामा गयो, 15 मिनट आफ्नो प्रार्थना विषय राख्दै गयो, 15 मिनट चाहिँ तपाईँको अन्य भाषा गर्दै गयो, 15 मिनट चाहिँ बाइबल पढ्दै गयो, 1 घन्टा भयो नि त। यति 1 घन्टा तपाईँको दिनमा हुन थाल्यो भने त बास, तपाईँको 1 घन्टा दिनमा हुन थाल्यो, शैतान तपाईँमाथि विजय हुन कहिले पनि सक्दैन। तपाईँमाथि सानोतिनो समस्या आउने लार्लो, तपाईँ त आत्माको लेभलमा खतरा पर्नुहुन्छ। हाम्रो यो सङ्घमा पहिलो उहाँ गाउँमा हुँदाखेरि चर्च पनि नजाने मान्छे हुनुहोस् त्यो भरि। होस्टेल बसेँ, त्यसपछि चाहिँ होस्टेल बसेपछि के भयो केटाको मन, ए ठिकै छ अब भने मम्मीले जाम भन्दा नि नजाने अरे, घिसाएर लानुपर्ने अरे चर्च त कतिपल्ट त। अब हामीसँग आउँदैन प्रार्थना कति गर्छु केटा भन्दा he 10 minute होला भन्दै थिएँ, 5 मिनट 10 मिनट गर्थेँ। अहिले हामीसँग आएको 1-1.5 महिना 2 महिना भयो, अहिले सोध्नु कति गर्छन् प्रार्थना, कति गर्छ काम त 3 घन्टा हो। झ्याउलाउन हिजो मम्मीले सोधिरहनु कति 3 घन्टा, झ्याउलाउन के झ्याउलाउने, आनन्द यस्तो रमाई रमाई नाची नाची म त प्रार्थना गरेर आउँछु कोठामा भनिराखेको थिएँ प्रेयर रुममा। मैले भन्न खोजेको कुरा हामी त्यस्तो हुन पऱ्यो क्या। जब हाम्रो मेन कुरो के छ भन्दा बिना प्रार्थना केही हुनेवाला छैन। अनि प्रार्थनापछि बाइबल पढ्ने बानी त गर्नै पर्छ। प्रार्थना गर्नु अब परमेश्वर बोल्नु परेन तपाईँसँग, तपाईँ मात्रै प्रभु मेरो जीवनमा यो काम गर्नु, त्यो काम गर्नु, फलाना ढिस्कानु, मेरो मनमा यो छ त्यो छ यो त्यो त्यो, आमेन। अब प्रभुले भन्नु पऱ्यो त त्यो जीवनमा यो छ त्यो छ, त्यसो तैँले यस्तो गर उस्तो गर। अस्ति म पढ्दै थिएँ, मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना सकेँ, मैले प्रार्थना सकेर आमेन गरेँ, फेरि अन्य भाषा गरेँ मजाले 2-3 घन्टा अन्य भाषामा बसेँ, सकेँ आमेन गरेँ। फेरि पछि अनि बाइबल पढ्नु पऱ्यो भनेर मजाले म यशायाको पुस्तक पढ्दै थिएँ, 1 अध्याय 2 अध्याय 3 अध्याय जाँदै जाँदा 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 लास्टमा गएर यशाया 60 अध्यायमा गएर परमेश्वर मसँग बोल्नुभयो। अन्त 60 अध्यायमा पुग्न कति बेर लाग्यो? थोरैमा पनि 1-1.5 घन्टा लाग्यो। तर 1-1.5 घन्टामा हामीले धेरै कुरा त्यहाँ मैले बिचमा पनि धेरै कुराहरू सिकेँ, यो रहेछ ओहो भने धेरै पदहरू पनि मैले त्यहाँ कण्ठा गरेँ। तर जब यशाया 60 अध्यायमा पुगेँ मसँग परमेश्वर बोले जस्तो फिल भयो, बल्ल उठ प्रकाशमान भयो, किनभने प्रकाश आएको छ, ज्योति आएको छ अरे क्या। आमेन। मैले भन्न खोजेको कुरा बाइबल पढ्ने बानी पनि हुनु पऱ्यो हाम्रो। प्रार्थनाको साथसाथमा बाइबललाई तपाईँले इन्क्लुड गर्नै पर्छ। दिनमा 15 मिनट बाइबल खोलेर पढ्नुभयो भने परमेश्वर बोल्नु हो। यहाँ आउने अब अनमोल चाहिँ आफ्नो मम्मीसँग मम्मी यो चाहियो त्यो चाहियो यो चाहियो त्यो चाहियो भने मम्मी आफ्नो स्वरले सिलाएर बसेर बोल्दै नबोले कस्तो हुन्छ? रिस उठ्छ नि त, हो कि होइन? त्यही हो हाम्रो पनि। हामी मात्रै एक ए गर्ने नि परमेश्वरसँग चाहिँ प्रभुको आवाज चाहिँ सुन्न नखोज्ने। प्रभुले त्यही भएर चाहिँ प्रार्थना उत्तर कतिपल्ट दिनुहुन्न। तँ चाहिँ खालि प्रार्थना प्रार्थना भन्छस्, गर्छस्, म बोलेको कुरा कहिले सुन्दैनस्, मैले भन्न के खोजेको त्यो कुराको तँलाई चासै छैन, तेरो आफ्नै कुरो मात्रै छ, जा म पनि गर्दिनँ, जा, जब त मेरो कुरो सुन्छस् बल्ल भन्ने कुरो हुन्छ कि। त्यो कारणले हामी चाहिँ प्रार्थनालाई प्राथमिकता दिएर गर्नुपर्छ। अर्को कुरा हामी हेऱ्यौँ भने यता राजा हिजकिया, दोस्रो राजाको पुस्तक 20 अध्यायमा जाउँ हामी। त्यहाँ हेऱ्यौँ भने एक अध्यायदेखि हामी एक पददेखि पढ्यौँ भने राजा हिजकियालाई चाहिँ यशायाहले आएर चाहिँ, जुन यशायाह मैले कुरा गरेँ तिनी यशायाह आएर चाहिँ, ए राजा हिजकिया मर्न तयार भई त अब। जबकि राजा हिजकिया राम्रै काम गर्थे, फेरि परमेश्वरको भय डरमा जिउने मान्छे हुन्, प्रार्थना गर्ने मान्छे हुन्, परमेश्वरको इच्छा अनुसारको जीवन जिउने सही थिए। तर यशायाहले आएर चाहिँ के भन्यो भन्दा, ए मर्न तयार भयो अब त, तँ सकिस् अब भाइ भनेर चाहिँ त्यहाँ पुरा राजाले, पढ्नुहोस् त, हेर्नुहोस् त, पढ्नुहोस् त एक पददेखि, 20 को 1 देखि पढ्नुहोस् त।
ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए।
ल हिजकिया बिमारी भएर मर्नै लागेको थिए।
आमोचका छोरा अगमवक्ता यशायाह तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्,
तेरो घर ठिकठाक पार किनभने त मर्नेछ। एउटा अगमवक्ताले आएर अगमबाणी गरिदियो, परमेश्वर बोलेर ल हेर्नुहोस्, त निको हुने छैनस्।
त निको हुने छैनस्।
अगमवक्ताले आएर अगमबाणी गरिदियो, ए त निको हुने त मर्छस् अब भाइ, तयारी गर। तर यहाँनिर के गर्यो पढ्नुहोस् त हिजकियाले
तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु।
प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्।
अनि हिजकिया दुरु दुरु रोए।
ल हेर्नुहोस्, यो के गरेका हुन् हिजकियाले? परमेश्वरले आफ्नो मनको कुरा भनेर क्यारेका हुन् हिजकियाले? प्रार्थना गरेका हुन् क्या। आमेन। सबैले भन्नुहोस् त, प्रार्थना गरेका।
प्रार्थना गरेका।
जब यिनले यसरी भनेर प्रार्थना गरे, अब फेरि यो अन the spot इमर्जेन्सीमा गरेको प्रार्थना होइन। तपाईँ अगाडि पढ्नुभयो भने हिजकिया पहिल्यैदेखि प्रार्थना गर्ने व्यक्ति थिए, बाइबल पढ्ने व्यक्ति थिए, परमेश्वरलाई प्राथमिकता दिने व्यक्ति थिए हर कुरामा। मैले भन्न खोजेको कुरा कतिपटक हामी इमर्जेन्सीको प्रार्थना, अरू बेला प्रार्थना गर्दैनौँ, 2 मिनट हालेलुया ल धन्यवाद, आमेन, प्रभु सुरक्षा आमेन। कतिपटक हामी त्यस्तो गरेर आउँछौँ अनि इमर्जेन्सीको बेलामा प्रभु पुकार्छ नि, उत्तर आउँदैन। अनि नआउँदा हामी के गर्छौँ, ए यस्तै रहेछ, विश्वास गरेर नि ग्यार्ने हो, यत्रो विश्वास गरेर खै त भएको। तपाईँलाई थाहा छ अहिले हामी चर्चको जमिनको लागि कस्तो प्रार्थना गरिरहेको छौँ? चर्चको जमिनलाई प्रार्थना गर्न थालेको पहिला पनि 1 वर्षको हाम्रो चेन प्रार्थना थियो, अहिले पनि फेरि हामी सबैको 1 घन्टा, कसैलाई 2 घन्टा, त्यसरी हामीले बाँडेर चाहिँ चर्चमा प्रार्थना गर्छौँ। त्यो बाहेकै उपवास त कति बसिएको छ बसिएको छ। अब अहिले हाम्रो बल्ल 2 वर्ष भएको छ चर्चको हाम्रो यो भएको हो कि होइन? 2 वर्षमा जमिनको लागि यस्तो प्रार्थना गरेर अब जमिनलाई चाहिँ कसरी हुन्छ गर्ने, फोकस गर्ने भनेको चाहिँ यो एकदमै यो हाम्रो चाहिँ एकदमै यो दृढ विश्वास हो कि। रियल कुरा भन्नुपर्दा मान्छे चाहिँ कति 18-20 वर्षसम्म पनि तपाईँको चर्चको जमिन भाडामै भइरहेको हुन्छ, भाडामै भइरहेको हुन्छ। तर हामीले विश्वास गरेर यसलाई उपवास बसेर पेलेर आँट्नु भनेको त यो त परमेश्वरबाट मात्रै आएको कुरा हुन्छ क्या। जब रिजल्ट आउँछ नि भन्न झन् मजा आउँछ त्यतिखेर। तर अहिले खासै नजाउँ, तर जस रिजल्ट जब देखिन्छ नि त्यो चाहिँ हामीले भन्न सकिन्छ इमर्जेन्सीको प्रार्थनाले होइन आएको, पहिल्यैदेखि गरेको गरे, मेहनत गरे गरे, प्रार्थना गरे गरे गरेको हो। जस्तै हामीलाई अब अचानक चाहिँ अब मानिलिनुहोस् 1 लाख रुपियाँ चाहियो, ऋण खोज्दा कसैले दिन्नन्, कसैले पताउन्नन् पनि गर्दैनन्, ब्याङ्कले पनि पताउन्न, मान्छेले पनि पताउन्नन्, केही पनि छैन, जिरो छौँ हामी। 1 लाख कति चाहियो अरे हामीलाई? 1 लाख चाहियो। अब कहाँबाट ल्याउने 1 लाख? भन्दा भन्दा कहाँबाट ल्याउने? एक दिन काम गरेर कमाउन सकिन्छ 1 लाख? कति कमाइन्छ एक दिन गएर? 1000 कमाइन्छ क्या। तर पहिल्यैदेखि मेहनत गरेर काम गरेर जम्मा गर्दै गर्दै गयो भने खाँचोको बेला 1 लाख हामीले तुरुन्त त्यहाँदेखि ल ल 1 लाख भनेर निकाल्न सकिन्छ यीशुको नाममा, आमेन। त्यो कारणले प्रार्थना पनि त्यही हो, पहिल्यैदेखि हामी पेन्डिङ सबै प्रार्थना गर्दा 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 थुपारेर राख्ने हो, घैँटो भर्ने हो, ताकि इमर्जेन्सीको बेलामा प्रभु भन्न नपाउँदै स्वर्गबाट उत्तर आउन तत्पर होस् क्या, आमेन। यहाँ राजा हिजकियाले पनि पहिल्यैदेखि प्रार्थना गरेका थिए। अहिले म त मरिस अब भाइ, त सकिस्, परमेश्वरले मरिस् त, अब त रोग निको हुन्न, मरिस भनेर पठाउँदा भित्रतिर फर्केर प्रभु बाउले गरेको कुराहरू याद गर्नुहोस् भनेर उहाँ भित्र पुगाएर गर्न थाल्यो। त्यहाँनिर के भयो पछि भन्नुहोस् त।
यशायाह बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो,
ल हेर्नु, अब बिचको चोकबाट बाहिर त पुगेकै छैनन् कि त, अब कि त्योभन्दा अगाडि नै परमप्रभुको वचन के आयो?
फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु।
मैले तेरो प्रार्थना सुने, तेरो आँसु देखेँ, ल म तँलाई निको पार्नेछु।
आजको तेस्रो तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु।
आमेन, हालेलुया, हालेलुया। ल हेर्नुहोस्, अब यहाँ यसैले आएर तँ सकिस् भाइ, अब त मरिस्, त अब गइस्, त्यो रोग निको हुन भनेर भर्खरै भनेर गएर उता बाहिर गेटा उता पुगेर चोकमा पुग्नु पाएनन्। यहाँ के अरे हिजकिया चाहिँ भित्रतिर फर्केर रोएर प्रभुसँग प्रार्थना चढाए। फेरि जानुभयो, गयो तुरन्तै, जा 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 मेरो प्रजालाई भन्, जा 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 मेरो प्रजाको अगुवालाई भन्, त जिउँदो हुन्छ 15 वर्ष थप्दै जा भन्। फेरि दुकुर्दै आएर भने, सुन त राजा हिजकिया, परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभयो, तिमी फेरि 15 वर्ष तिम्रो आयु थपिदिनु भनेर फेरि गएर भने। ल हेर्नुहोस्, किन भन्दा पहिल्यैदेखि प्रार्थना गरिरहेका थिए। यहाँ कति यो चोकमा पनि पुगेको थिएन, कति पो लाग्यो, 2 मिनट 5 मिनट गऱ्यो होला नि प्रार्थना होइन यहाँ, हो कि होइन? 2 मिनटको 5 मिनट गरेर प्रभु अरे प्रभुसँग रोइरहेको। यहाँनिर परमेश्वरले तुरुन्तै प्रार्थना सुन्नुभयो। आमेन। त्यो कारणले यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको पनि प्रार्थना तुरुन्त अन the spot तपाईँलाई खाँचो भएको बेला, जस्तै म पनि धेरैचोटि हुन्छ, म धेरै प्रार्थना गरेर आउँछु, जब मलाई खाँचो पर्छ म प्रभुसँग घोडा टेकेर त्यो विषयको लागि मैले चाहिँ 1.5-2 घन्टा गरेँ, हात उचाल्यो, प्रभु ल तपाईँको हातमा छ, माग्छु, 1 मिनटको प्रार्थना मात्रै हुन्छ। त प्रार्थना गरेर आमेन गरेर सके पछाडि केही समय पछाडि त्यो कुरो मेरो हातमा भइरहेको हुन्छ फेरि। आमेन। कारण के त नि, पहिलेदेखि प्रार्थना गरेर स्ट्रङ भइरहेको भएर। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँको प्रेयर लाइफ आज छैन भने तपाईँले प्रेयर लाइफ आफ्नो स्टार्ट गर्नुहोस् अब आजदेखि। 15 मिनट आराधना, 3टा गीत गायो, 15 मिनट प्रार्थना गर्यो। हाम्रो सङ्गमले सुरु सुरुमा 1 घन्टा, 1 घन्टा ए गाह्रो होला बाबा, 1 घन्टा त सक्दिनँ भनिराखेको थियो। के गर्नु जाऊ भित्र हुर्का भनेको 1 घन्टा क्यार्ने हो गरेर राखेको। अहिले 3 घन्टा नि यसो बस्छु ल आमे हेरेको 3 घन्टा जाँदो रहेछ, कति छिटो गएको 3 घन्टा भने जस्तो हुन्छ बाबा मलाई त भन्दै थियो। ल हेर्नुहोस्, भन्न खोजेको जब तपाईँले समय गुजार्न खोज्नुहुन्छ अटोमेटिकली, अहिले सुरुमा तपाईँलाई गाह्रो होला 1 घन्टा, 1 घन्टा भनिन्छ, तर सजिलो छ। 3टा भजन गाउँदा 15 मिनट जान्छ, 15 मिनट गइसकेछ, अनि प्रभुमा तपाईँलाई 15 मिनट जान्छ, अन्य भाषा बाइबल सकियो 1 घन्टा। यदि 1 घन्टा तपाईँले दिएर तपाईँको जीवन माथि चट्टानमा जान्छ, खडा हुन्छ भने त दिनुहोस् न त, के प्रब्लम भएर? केही प्रब्लम हुन्छ हुँदैन नि त, केही जाँदैन। तपाईँको 5 बजी काम छ भने 4 बजे उठेर गर्नुहोस्। झन् मध्यरातको प्रान्त, झन् रातको बिहान एक बिहानै स्वर्गदूत घुमिरहेको हुन्छन्। 4 बजे उठ्नुहुन्छ, 3 बजे गर्नुहोस्। त्यसो भए आफ्नो टाइम हामी आफैले व्यवस्था गर्ने हो। अवस्था देखेर त अवस्थासँग सम्झौता गर्ने होइन। ए आज त खै निन्द्रा लाग्यो सुत्छु, ए आज त यात्रामा छु, ट्रेनमा छु, फ्लाइटमा छु, बाटा हिँडिरहेको छु। तपाईँ 1 घन्टा प्रार्थना गर्नाले बाटा हिँडिरहेको, आधा घन्टा नि 15 मिनट गर्नुहुन्न। बाटा हिँडौँ कि जहाँसुकै जाउँ, म 6 घन्टा 8 घन्टा नर्मली मान्छेले हेरेर के गरेको यसले घोटो परेर अरे जेसुकै गर्नु नि मलाई के मतलब। म कतिपय ट्रेनमा यात्रा गरेर आउँछु नि त, मजाले म बसिरहेको हुन्छु, बरु छिटो उठ्ने, बिहान 3 बजी उठ्ने, मजाले गर्ने, बिहान 9 बजीसम्म गर्ने। अब मान्छे उठ्छन् त्यो 7 बजे उठ्छन्, कोही 8 बजे, कोही 6 बजे उठ्छन्। अनि हेरेर क्या हुआ यसको, के भयो यसलाई, के गरेको यसले भनेर हेरेर बस्छन् होला क्या। जसोले त्यसै हामीलाई के मतलब, हाम्रो काम के हो त्यो गरौँ न हामी, हाम्रो काम के हो हामीले त्यो गरौँ, अरूको मतलब नगरौँ। जब हामी त्यसरी गर्न थाल्छौँ अनि परमेश्वरको नजरमा हामी चाहिँ बेस्ट हुन थाल्छौँ कि येशूको नाममा। आमेन। त्यो हुन पर्यो क्या। तपाईँ परमेश्वरको नजरमा बेस्ट हुन चाहनुहुन्छ भने अब चोर्ने होइन तर दिने, किनभने यसैमा हाम्रो भलाइ छ। आमेन।